Do this. Yeah.
ढाबाको गुम्बाको भित्रको भाग पुरै प्लास्टर गरिसकेको छ है। अनि र यो वायरिङ पनि गरिसकेको रहेछ। ल हेर्नुहोस् है, अब झ्यालहरू एउटा, दुईटा, तिनवटा, चारवटा झ्याल राखेको छ है। झ्यालहरू। अब चाहिँ यहाँ चाहिँ यो फलामको, यो माथि काठको, यता फलाममै फलामको, अनि यो काठको माथिको, यो काठको सङ्गम शरणमको चाहिँ यो पनि काठकै है। यो भाग काठको, यो फलामको, यो काठको पुरै कुदेको छ ट्याक्क। यो ढोका काठको है, सबै काठको। यसलाई हेर्नुलाई निहालेर यस्तो। यता वायरिङ पनि फिक्स गरेको छ, यता प्लास्टर पनि पुरै सम्पन्न भएको छ होइन, प्लास्टर चाहिँ। अब यो हेर्नुहोस्, यस्तो राम्रो छ कुदेको होइन। यो सबै काठको ढोका। यो सिँढी, तल झर्ने सिँढी, ग्राउन्डमा झर्ने सिँढी। अब यो गेट भइहाल्यो, welcome gate. यो लप्टन बाजेको घर जाने बाटो। यो पाइपहरू है। यो चाहिँ यहाँ आज चाहिँ म आएको, कोही पनि थिएन काम गर्ने मान्छे। यहाँ म चाहिँ हजुरहरूलाई भिडियो खिचेर हल्का हालिदिन्छु है, हजुरहरूले हेर्नु होला। यहाँ चाहिँ पहिला नाग पुज्ने थियो, यो के छ म छैन। यता नाग थियो है, थियो भन्थ्यो है, तर यहाँ कता हो मेटिएछ कि यो। यहाँ चाहिँ यो यसलाई जोगाउने काम चाहिँ गर्नुपर्छ। नाग थियो भन्थ्यो यो ढुङ्गामा, त मलाई थाहा भएन। यो ठ्याक्कै यो हजुरहरूलाई मैले ठ्याक्क देखाइदिएछु, यहाँ कति राम्रो देखाएछ नि। सबैले साथ दिएको छ होइन, एकदम राम्रो भएको छ होइन। हेर्नु बुट्टाहरू कस्तो डिजाइन बनाएको छ होइन, सबैले हेरेर निहालेर हेरेर चाहिँ यहाँ उ गर्ने है, यसलाई चाहिँ आइडियाहरू दिने, सपोर्ट गर्ने होइन, यस्तो छ। ढलान राम्रै छ, मोटै हालेको छ है। यो ढाबोको गुम्बाको माथिल्लो ढलान है, हजुरहरूलाई प्रष्ट रूपमा देखाइदिन्छु है। यहाँ चाहिँ रडहरू ठुल्ठुलो मोटो मोटो हालेको छ होइन। ट्याक्क। ल यो ढाबो गाउँ ट्याक्क हेर्नु है, प्रष्ट रूपमा देखाइदिएछु। हेर्नु कति राम्रो देखेछ घर। यहाँ यो ढाबघरमा यो उल्लेरीको जग्गा हो है। उल्लेरीको जग्गामा अहिले ट्याक्क यहाँ ग्राउन्ड थियो है, खेल्ने भलिबलको ग्राउन्ड थियो। त्यहाँ चाहिँ खेती लगाएको छ है। अहिले चाहिँ बाँझो चाहिँ छैन। ठ्याक्कै के खेती हो है, थाहा भएन। अब यता फार्म भयो, यता ढाबा गाउँ, यता यो बाटो ठ्याक्क ठुल्दारूसँग पुगेको छ है। यो then लप्टन बाजेको परिवारले गरेको है। यताबाट ठ्याक्क हेर्नुहोस्, गाउँहरू ठ्याक्क देखेछ।
देखाइन्छ हजुरहरूलाई, हेर्नु होला। घुमाइ फिराइ देखाइन्छु, हेर्नु होला यता बाटो है। अब म यो ढुङ्गाबाट उता जम्प हान्ने है। हजुरहरूलाई गुम्बामाथि टेकेँ, सरी, टेकेर सबै देखाइन्छ कति के के भएको छ भन्ने कुरा। म चाहिँ खेती लगाउनु थिएन, बाँझो हुन्थ्यो असार गर्ने बेलासम्म। असार गरेपछि धान रोप्ने थियो। अहिले चाहिँ यहाँ चाहिँ मकै रोपेछ, मकै हटाएपछि निश्चय पनि धान रोप्छ होला होइन। पुरै जग्गाहरू खाली छैन है, अहिले खेती लगाएर एकदम राम्रो गरेछ, हेर्नु होला। यस गाउँमा राम्रै उन्नति भइरहेछ। यो then चाहिँ बाहिरको मान्छेहरूले आएर भन्नाले आएर यहाँ बसोबास गर्नेहरूले चाहिँ गरेको है, फेरि गाउँकै मान्छेले त होइन है फेरि। ल हेर्नुहोस्, यहाँ ठ्याक्क देखाइदिएछु खेतीहरू कस्तो भइरहेछ अहिलेको करेन्ट सिचुएसन होइन। हजुरहरूले हेर्नु होला गाउँ है। यो म अहिले ठ्याक्कै गुम्बामाथि चढेँ है, चढेर यो ढलानहरू कस्तो भएछ होइन, कति ठुलो रड हालेछ भन्ने कुरा हजुरहरूले हेर्नु होला। रड चाहिँ ठुलै छ एकदम। यो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा मोटो मोटो रडहरू हालेछ होइन। 8, 1 2 3 4 5 6 7 8, आठवटै छ यहाँ। चारवटा पिल्लर खडा गरेछ होइन। ट्याक्क पनि यो चाहिँ पार्किङ, बाइक पार्किङ होइन। यहाँ बालुवा गिटीहरू झारेको छ है। यो गेट, welcome gate. मौसम चाहिँ घुर्मिलो घुर्मिलो छ, अब कतिखेर पानी पर्छ होइन, डेली पानी पर्छ बेलुका बेलुका। ट्याक सुनसान छ अहिले, खेतीपाती लगाउने टाइम भएर हो कि यहाँ सुनसान छ है। ढाबा गाउँमा चाहिँ सबै बारी खेतबारीमा व्यस्त छ। चाल्से जाने बाटो। यहाँ तलको ढलान, यो चाहिँ गिटी ओछ्याएर राखेको छ, ढुङ्गाहरू ओछ्याएर राखेको छ है। यो वरिपरिको भाग, चारैतिरको भाग है, ढलान गरेर भन्नाले यो ढुङ्गाहरू पुरै छापेर राखेको छ। अब यहाँ माथि ढलान गर्न मात्र बाँकी छ होइन। रेडी पोजिसनमा छ। ब्लक चाहिँ यस्तो युज गरेको रहेछ। यो चाहिँ कटपिस हालेको छ होइन, यता पनि कटपिस हालेको छ। यो नागथान भयो हेर्नुहोस्, ए नागथान, यो ढुङ्गा होइन, ढुङ्गाको तल चाहिँ यहाँ गाह्रो छ। यो ढुङ्गाको तल हेर्नुहोस् यस्तो गरेर छ होइन, वाल चिनेर यति राम्रो गरेछ कटपिसले ट्याक्क। कस्तो बन्यो, के बन्यो, के के कस्तो मेटेरियल हालेछ भन्ने जिज्ञासा होला होइन हजुरहरूलाई चाहिँ ट्याक्क देखाइदिएछु भिडियो मार्फत, हेर्नु होला। किनकि सबैको then हो यो। यसमा दाताहरू गाउँको मान्छेभन्दा गाउँको अरू चेलीबेटीहरू होइन, अरू इष्टमित्र गाउँभन्दा बाहिर बसेकोहरू पनि चाहिँ एकदम धेरै दान गरेको छ होइन। हजुरहरूको यो बुद्ध गुम्बा निर्माणमा चाहिँ हजुरहरूले चाहिँ एकदम राम्रो निहालेर हेर्नु होला होइन। यसलाई चाहिँ कस्तो मेटेरियल हालेछ, कसरी बनाएको छ, कस्तो हुन्छ होला भनेर हजुरहरूलाई यो भिडियो मार्फत देखाइदिएको छु है, हेर्नु होला है हजुर। ओ त्यहाँ माथि यो कुलपाखा हो, कुलपाखामा यो अहिले फाटेर एकदम राम्रो गरेछ है कुलपाखा।
तलको लटुन बाजे घर है। यो चाहिँ ट्याक्कै ठुल्दारुसँग पुग्छ है यो बाटो। ट्याक्कै हेर्नु होला हजुर, राम्रो बनाएको छ। बस स्टेसनबाट लिएको भिडियो है हजुरहरूले हेर्नु, ट्याक्क यस्तो आकारको बनेछ। पहिला पहिला गोरुले जोत्ने थियो, आजभोलि यो मसिन, हाते मसिनले जोत्छ है। ल हेर्नुहोस् यता तल। यो चाहिँ पाङ्ग्रे झ्याल भन्थ्यो पहिला है, यो डिललाई चाहिँ। यहाँ थाइलाबाको माछा पालन। यता इसरा फल्ने बेला भएको छ। ट्याक्क ल हेर्नुहोस्। हाम्रो यो दामाला, यो हाम्रो शेरबहादुर गुरुङ, हाम्रो दामालाको घरको आँगनको, पिँढीको यो फुलहरू है, मैले देखाइदिएको हजुरहरूलाई। यो चाहिँ डल्ले खोर्सानी है, यो कुखुराको खोर पनि छ साइडमा।
ल, हाम्रो दामालाको
यो घरमा गएर हल्का फुल्का घरहरूको कन्डिसन पनि देखाइदिएको है हजुरहरूलाई। अब यो हाम्रो ज्ञानी दाईको घर अनि थमन दाईको घर। यो थमन दाईको घर, यो डाक्टर मिलन, जो केमिस्ट्री विषयमा जो अमेरिकाबाट PhD गरेर आउनुभएको थियो होइन, उहाँको घर। अब यता दागा।